प्रस्तुत छ विक्रम सम्वत 2083 जेठ महिनाको 21 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्गको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा काठमाडौँबाट उपस्थित भइसकेको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप खोज गर्न, रिसर्च गर्न सजिलो हुन्छ र यसको फाइदा हजुरहरूलाई नै मिल्नेछ। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन भने नभुल्नुहोला। कुलपितृको कृपा रहोस्, भगवान श्री हरिनारायणको कृपाले दिन शुभ रहोस्, हामी यही कामना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने सबै जानकारी पाउनुहुनेछ। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुहोला, किनकि कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, कुन दिशा शुभ छ, कुन अङ्क शुभ छ, यी सबै कुराको जानकारी राशिफल खण्डमा राखिएको छ र भनिएको छ राशिफल श्रवणबाट दिनको सुरुवात गर्नाले दिनभरि हुन सक्ने विभिन्न ठुल्ठुलो घटना, दुर्घटना, अनहोनीबाट बच्न सकिन्छ भन्ने मान्यता रहेको छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन धर्म ज्योतिष युट्युब च्यानलमा भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुहोला। विक्रम सम्वत 2083 जेठ महिनाको 21 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2026 जुन 4 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चन्द्रमान अनुसार ज्येष्ठ अधिक कृष्ण पक्ष अनलागा तिथिमा चतुर्थी रातको 8:45 त्यस पछाडि पञ्चमी, नक्षत्रमा उत्तरषाढा रातको 1:31 त्यस पछाडि श्रवण, योगमा शुक्ल बिहानको 7:54 त्यस पछाडि ब्रह्म, करणमा बव बिहानको 8:02 त्यस पछाडि बालव रातको 8:45 त्यस पछाडि कौलवकरण रहने। चन्द्रमा धनुराशिमा बिहानको 6 बजीसम्म, त्यस पछाडि मकर राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा सौम्य योग। चन्द्रमाको दिशा बिहानको 6 बजीसम्म पूर्व, त्यस पछाडि दक्षिण। चन्द्रमाको रङ बिहानको 6 बजीसम्म पहेँलो, त्यस पछाडि कालो। वार्सुल दक्षिण दिशामा, योगिनीको दिशा नैऋत्य। आज बिहानको 6 बजीसम्म जन्मने बालबालिकाहरूको राशि धनु, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:10, सूर्यास्त बेलुकाको 6:55 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्व छैनन्। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु दिउँसोको 1:45 देखि अपराह्नको 3:29 काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:10 देखि बिहानको 6:53 रोग बेला बिहानको 6:53 देखि बिहानको 8:36 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दही खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:20 देखि दिउँसोको 1:45 अभिजित मुहूर्त पूर्वाह्नको 11:35 देखि मध्याह्नको 12:30 प्रदोष बेला साँझको 6:55 देखि रातको 9:02 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो र प्रदोष बेला भनेको चाहिँ भगवानको सेवा आराधना पूजापाठका लागि राम्रो हो। यात्राका लागि निस्कन चाहँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा धनुराशिमा चन्द्रमा भए पनि आज मकर राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन हो 6 बजीबाट। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि छैटौँ भावमा मिथुन राशिमा शुक्र बुध, चन्द्रमादेखि सातौँ भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमादेखि नवम भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
आज मेष राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमा दशम भावमा प्रवेश गर्ने दिन रहेको छ। आज तपाईहरुलाई आँट, हिम्मत र पराक्रममा केही मात्रामा वृद्धिको संकेत देखिएको छ। हुन त तपाईहरुले गरेका दैनिक कामधन्दा आदिमा केही न केही अप्ठ्यारा स्थितिहरूलाई पनि छिचोल्दै अगाडि बढ्न सक्नुहुनेछ। आज अप्ठ्यारो पर्यो भनेर तपाईहरुले त्यत्तिकै पछाडि हट्नु राम्रो पटक्कै पनि हुँदैन। दिनको सुरुवातमा अझ तपाईहरुलाई पछार्न खोज्ने व्यक्तिहरू, तपाईहरुलाई गिराउन खोज्ने व्यक्तिहरू अलिकति जागरुक पनि हुन सक्छन् भन्ने समय हो। आज कर्म सिद्धिको समय पनि हो। दिन ढल्किँदै जाँदा आफूले गरेका काममा लाभ मिल्नेछ। समय सार्थक पनि तपाईहरुका लागि देखिएको छ भनेको प्रयास सार्थक हुनेछ। परोपकार वा समाजसेवा गर्दा भाग्यले साथ दिने समय पनि तपाईहरुका लागि देखिन्छ अथवा भाग्य चम्कने समय पनि तपाईहरु समाजसेवीका लागि रहेको छ। आज धेरै व्यक्तिहरूको विचारलाई लिएर तपाईहरु अघि बढ्नुपर्ने खालको समय रहेको छ। अरूले आफ्ना लागि के भन्छन्, कसो भन्छन्, यस्ता उस्ता कुराहरूलाई पहिले बुझेर अनि सबै कुरालाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहोला। कर्मचारीले विवादमा रुमल्लिनु त्यति राम्रो हुँदैन। हुन त कसैले तपाईहरुलाई विवादमा पार्ने प्रयास पनि गर्न सक्नेछन्। विजय तपाईहरुको पक्षमा रहने दिन पनि रहेको छ। आज घर परिवारबाट टाढा बस्नेका लागि पनि खासै नराम्रो समय होइन। तपाईहरुले परिवारको हितका लागि केही कामहरू गरिरहँदाखेरि अझ आनन्द आउँछ भन्ने खालको समय रहेको छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो, यसरी बुझ्नुपर्ने हुन्छ। कुनै पनि नयाँ नयाँ ठाउँहरूप्रति अगाडि बढ्ने विचार तपाईहरूमा आउँछ, तर दिनको सुरुवातमा नयाँ कामको थालनी गर्नुभन्दा दिनको अन्त्यतिर तपाईहरूले नयाँ कामको थालनी गर्नु राम्रो हुनेछ। हुन त भर्सक आज नयाँभन्दा पुरानो नै काममा अगाडि बढ्नु झन उत्कृष्ट हुनेछ, यो कुरामा पनि ध्यान दिनुहोला। मान्यजन आदिको आशीर्वचन तपाईहरूलाई प्राप्ति हुनेछ। आज सरल तरिकाले तपाईहरूमा अगाडि बढ्नुपर्नेछ र धेरै ठुल्ठुलो रुपैयाँ पैसा आज कतै लगानी गर्नु त्यति राम्रो चाहिँ हुँदैन, यो कुरामा ध्यान दिनुहोला। यदि त्यो नयाँ ठाउँ हो भने राम्रो हुँदैन, पुरानै लेनदेन हो अथवा पुराना हिसाब किताबहरू मिलाउनु पर्ने छ कोही व्यक्तिहरूसँग भने चाहिँ त्यो चाहिँ राम्रै हुन्छ। आजको दिनमा तपाईहरूले पहेँलो वा सेतो रङको प्रयोग गर्दै दैनिक काममा अगाडि बढ्नुहोला। यसो भयो भनेपछि तपाईहरूमा थप एनर्जी आउँछ, तपाईहरूलाई अरूले केही प्रशंसा पनि गर्न सक्छन् भन्ने यस्तो प्रकारको समय हो। वैदेशिक क्षेत्रमा तपाईहरूले केही लगानी गर्ने विचार गर्न सक्ने खालको दिन पनि रहेको छ। तपाईहरूको चाहिँ उमेर अनुसार अलिकति केही न केही समय गर्ने छ बाँकी उमेर भने आफूले दोस्रो व्यक्तिबाट साथ लिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूसँग प्राप्त भएको रकमलाई सही सदुपयोग गर्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज धार्मिक वा दार्शनिक गतिविधि आदिमा आकर्षण तपाईहरूको बढ्छ अथवा धर्म कर्मप्रति केही तपाईहरू जागरुक पनि हुन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूलाई क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले दैनिक कामबाट लाभ लिन सक्नुहुन्छ। जति पनि हजुरहरू विद्यार्थी वर्ग जस्तै शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। उत्तम भाग्यबलको समय हो। गृहिणी वर्गका लागि घरायसी कामबाट केही न केही राम्रो हुन्छ भने व्यापारी वर्गका लागि पनि राम्रो समय रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भास्कर भगवान, कार्यसिद्धि मन्त्र ओम भास्कराय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
टरस वृष राशि।
तपाईहरू वृष राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने भए पनि जब दिन ढल्किँदै जान्छ तब नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। मिश्रित फलदायी समय तपाईहरूका लागि हो। दिनको सुरुवाती चरणमा कोही जान्ने बुझ्ने आदिसँग राय लिएर काम गर्नु तपाईहरूका लागि अझ राम्रो र उत्कृष्ट रहनेछ। हुन त अचानक केही चिजवस्तुहरू प्राप्तिको समय पनि तपाईहरुका लागि रहेको छ। आफूले सोच्दै नसोचेका क्षेत्रहरूबाट केही लाभ लिन सक्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। आज बिग्रन लागेको कामलाई बनाउन सक्ने खालको दिन पनि एक प्रकारले देखिएको छ। हुन त तपाईहरुलाई केही अप्ठ्यारा स्थितिहरू अरूले ल्याइदिइरहेका थिए भने त्यसलाई पनि तपाईहरुले मिलाउन सक्नुहुनेछ। पारिवारिक समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो र पारिवारिक समस्यै पर्दैन भन्ने खालको दिन चाहिँ होइन। फेरि समस्या चाहिँ पर्छ, तर समस्याको समाधान पनि फेरि तपाईहरुले तत्काल गर्न सक्नुहुनेछ। मनमा आध्यात्मिक र वैराग्यको भावना घरिघरि सञ्चरण हुने संकेत तपाईहरुका लागि देखिएको छ। आज पारमार्थिक कामप्रति तपाईहरुको चासो बढ्छ भन्ने खालको दिन पनि रहेको छ। विशेष उन्नति प्रगतिका लागि तपाईहरु खटेर डटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरुले जस्तै कोही श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको माध्यमबाट धेरै व्यक्तिहरूको मन आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ, आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। व्यक्तिगत महत्वाकांक्षा र चाहना थाती राखेर काम गरेमा भाग्यमा वृद्धि हुन सक्छ। हुन त आज तपाईहरु निस्वार्थ भावले पनि अगाडि बढ्न सक्ने खालको समय पनि रहेको छ र स्वार्थी व्यक्तिहरूबाट चाहिँ अलिकति बच्ने प्रयास गर्नुहोला। तपाईहरुलाई फसाउन खोज्ने अथवा तपाईहरुलाई अलिकति डुबाउन खोज्ने व्यक्तिहरूको लर्को लाग्न सक्ने खालको समय हो अथवा तपाईहरुको उन्नति प्रगतिलाई देखेर अरूमा जलन हुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि देखिन्छ। आज कर्मप्रति निष्ठा राखेर अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। विशेष शुभ ग्रह आजको दिनमा तपाईहरुका लागि बेलुकातिर अलिकति केही प्रभावशाली भएका कारणले गर्दा आफूले चाहिँ लाभ लिन सक्नुहुन्छ। बेलुकातिर केही महत्त्वपूर्ण काममा अगाडि बढ्नु राम्रो हुन्छ, यसरी भन्न खोजिएको हो। ध्वासे वा पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज रात्रिकालीन समयमा कुनै पनि महत्त्वपूर्ण काममा खट्ने महानुभावहरू हुनुहुन्छ भने विशेष तपाईहरूलाई खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। अलिकति काममा थोरै अप्ठ्यारो त हुन सक्छ, केही चुनौती पनि आउँछ, तपाईहरू अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ, यसरी बुझ्न पर्ने हुन्छ। आज कोही व्यक्तिहरूसँग भेटघाट हुन सक्ने, जम्का भेट हुने र केही खानपानका अवसरहरू जुर्न सक्ने खालको दिन पनि रहेको छ। तर तपाईहरूले खानपानको समयमा अलिकति विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनु तपाईहरूका लागि राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले गरेका दैनिक कामबाट सामान्य लाभ लिन सक्नुहुन्छ। राजनीतिमा भने निकै सतर्क रहनुपर्नेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि आज मध्यम भाग्यबलको समय हो। अलिकति कठिन मेहनत गरेर अगाडि बढ्दा राम्रो हुन्छ। गृहिणी वर्गले बेलुकातिर अलि रिस रागमा कन्ट्रोल गर्दा मात्र केही राम्रो होला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे वा पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूलाई दिनको सुरुवातमा सातौं भावमा रहेको चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ अथवा दिन ढल्किँदै जाँदा तपाईहरूले अलिकति सतर्क रहनुपर्छ। आज घरिघरि तपाईहरूको मन भावुक र उत्ताउलो बन्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूले कसैले गरेका कामधन्दा आदिमा ज्यादा सघाउनु पर्ने अवस्था पनि आउन सक्नेछ। भाग्यबलमा अभिवृद्धिका लागि केही समय तपाईहरुले जुट्नुपर्छ। हुन त दिनभरि जसो तपाईहरुले चालेका कदममा केही सफलता नै प्राप्त हुन सक्छ भन्ने खालको समय पनि हो। दिनभरि अथवा दिनको सुरुवातमा तपाईहरुले महत्त्वपूर्ण काममा अगाडि बढ्नु आज राम्रो हुनेछ। कुनै पनि महत्त्वपूर्ण काम छ भने पूर्वार्धभित्रै सिद्ध्याउनु होला भन्न खोजेको कुरा यो हो। आठौं भावमा चन्द्रमाले प्रवेश गरिरहँदा अथवा दिन ढल्किँदै जाँदा तपाईहरूमा चाहिँ आठौं भावमा रहेको चन्द्रमाले विरक्तिका भावना सञ्चरण गराउन सक्छ। काम गर्दै जाँदा जति काम गरे पनि यस्तै हो, लाभ हुँदैन अथवा केही अप्ठ्यारोमा चाहिँ आफू परिरखिन्छ भन्ने भान तपाईहरूमा घरिघरि आज पर्न सक्छ र च्वाटै काम छोड्नु भयो भने त्यसले तपाईहरूलाई झन् ठुलो खाल्डामा पार्न सक्छ। त्यसैले बरु छोड्नै पर्यो भने केही समय लगाएर बिस्तारै तपाईहरूले छोड्नु राम्रो हुनेछ। छिटो छिटो आफूले निर्णय लिनु तपाईहरूका लागि राम्रो हुँदैन। आज सुरुमा साथीभाइ आदिको सर सहयोग तपाईहरूलाई मिल्छ भन्ने खालको दिन पनि हो। दिनको सुरुवातमा साथीभाइ इष्टमित्र आदिसँग घुलमिल भएर तपाईहरूले काम पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। र दिनको सुरुवातमा घर परिवार नाता गोता आफन्त आदिसँग पनि तपाईहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आज आफू एक्लै तपाईहरू काममा खटेर अगाडि बढ्न रुचाउन सक्ने खालको समय हो। तर एक्लै भन्दा पनि वर्ष कोही जान्ने बुझ्ने अथवा साथीहरूको यसो सहयोग लिनु भएदेखि तपाईहरूलाई राम्रो हुनेछ। हजुरहरू जति पनि घरभन्दा टाढा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। निलो वा सिन्दुरे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढे तपाईहरूका लागि राम्रो हुनेछ। विशेष यसो भयो भनेपछि तपाईहरूमा हिम्मतमा वृद्धि हुँदै जान्छ अनि राम्रो हुनेछ। आजको दिनमा पनि पश्चिम दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गरे तपाईहरूका लागि राम्रो हुनेछ। आज व्यक्तिगत स्वास्थ्यमा दिनको अन्त्यतिर केही अप्ठ्यारो पर्न सक्छ अथवा तपाईहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान पुर्याउनुपर्छ दिनको अन्त्यतिर भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू जति पनि घरभन्दा अलि टाढा रहने महानुभावहरू हुनुहुन्छ भने परिवारको मात्र ज्यादा याद आउने खालको दिन तपाईहरूका लागि रहनेछ। घरिघरि चिडचिडेपना बढ्न सक्नेछ। कहाँ जाउँ, के गरौँ, के गर्दाखेरि चाहिँ आफूलाई लाभ होला भनेर सोच्दा सोच्दै समय त्यत्तिकै व्यतीत हुन्छ। कोही व्यक्तिसँग आफू अल्मलिन सक्ने खालको समय पनि रहेको छ। अनि भरे ढिलो भएपछि हस्याङ फस्याङ काम गर्नतिर लागिन्छ, जसले गर्दा काममा केही अप्ठ्यारो पनि हुन सक्छ अथवा कतै मिस्टेक पनि हुन सक्छ भन्ने यस्तो प्रकारको समय हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ, अध्ययनरत हुनुहुन्छ भने आज तपाईहरूलाई अलिकति कहीँ न कहीँ निकै सचेत रहनुपर्ने खालको समय, अलिकति ज्यादा मेहनत गर्नुपर्ने खालको समय पनि रहन चाहिँ रहेको छ। तर समय थोरै सुधार चाहिँ तपाईहरूका लागि देखिन्छ। अरू दिनभन्दा अलि तपाईहरूले चाहिँ केही आफूसँग भएको ज्ञानलाई वृद्धि गर्न सक्नुहुनेछ र खेल क्षेत्रमा रहने महानुभावहरूले पनि अलिकति केही लाभ लिन सक्ने खालको समय पनि हो। आज शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशिको आजको दिन, आजको समय के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट दिनको सुरुवातमा छैटौं भावमा चन्द्रमा ग्रह रहने अनि आज दिन ढल्किँदै जाँदा अथवा दिनको अन्त्यतिर विशेष सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज सकारात्मक संकेत तपाईहरुको जीवनमा केही मात्रामा देखिन्छ, तर आज दिनको सुरुवातमै अलिकति चिडचिडेपनामा चाहिँ वृद्धि हुन सक्छ। यसमा केही कन्ट्रोल गर्नुभयो भनेपछि तपाईहरुलाई राम्रो हुनेछ। हुन त तपाईहरुलाई कुनै दबावमा पारेर अरूले काम बनाउने प्रयास गरे तापनि त्यसमा तपाईहरू बच्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रेम र प्रणय प्रसङ्गका लागि दिन ढल्किँदै जाँदा केही हदसम्म राम्रो हुँदै जान्छ, केही लाभ पनि तपाईहरूले लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। आज समस्यामा परेका व्यक्तिहरूलाई उद्धार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कोही पनि साह्रो गाह्रो अप्ठ्यारोमा परेका व्यक्तिहरूसित घुलमिल भएर तपाईहरू अगाडि बढे विशेष राम्रो हुन्छ, सङ्घर्ष गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। निर्णय क्षमताको प्रशंसा हुन्छ भन्ने खालको समय पनि हो। भन्नुको मतलब तपाईहरूले सही ठाउँमा सही निर्णय लिन पनि सक्नुहुन्छ र कसैलाई सही निर्णय दिन पनि सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आफूले मान्ने गुन्ने आदिसँग घुलमिल हुनुपर्ने खालको समय पनि रहेको छ। हुन त मामली पक्षबाट अथवा मातृपक्षबाट केही तपाईहरूले खटे अनुरूप लाभ लिन सक्नुहुन्छ भनेको उनीहरूसँग खटेर काम गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले आफूले कोही व्यक्तिहरूलाई केही सल्लाह दिनुपर्ने अवस्था पनि आउन सक्छ र ती सल्लाह लिने व्यक्तिले तपाईहरूको प्रशंसा नै गर्छन् भन्ने खालको दिन पनि रहेको छ। हुन त ढिलो गरी मात्र भए पनि काम सम्पन्न गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आफूले भनेकै समयमा दिनको सुरुवातमै चाहिँ हुन अलिक गाह्रो छ काम, तर आफू खटिरहँदा निरन्तर अगाडि बढिरहँदा अन्तिममा भए पनि केही न केही हात लाग्छ भन्ने खालको समय रहेको छ। बेलुकी पख मनमा हर्ष र आनन्द सञ्चार हुन सक्छ भन्ने खालको समय हो। अथवा रात्रिकालीन समयमा तपाईहरू काममा खटिरहँदा केही खुसी पनि मिल्दै जान्छ, तपाईहरू सफल बन्दै जान सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विलासिताका भावनाहरू तपाईहरूमा जागृत हुँदै जान्छ भन्ने खालको समय एक प्रकारले देखिएको छ। हुन त आज केही नयाँ चिजवस्तुहरू खरिद गर्ने विचार पनि तपाईहरूमा आउन सक्छ भन्ने खालको दिन पनि रहेको हो। आज ससुराली वा विवाहितका लागि काहीँ न काहीँ त्यो पक्षबाट, भन्नुको मतलब विवाहित हुनुहुन्छ भने ससुराली पक्षबाट केही खुसीका खबरहरू आउन सक्ने अथवा उहाँहरूसँग तपाईहरूले केही आफ्ना कुराहरू राख्नुपर्ने खालको समय पनि रहेको छ। हुन त तपाईहरूलाई केही साह्रो गाह्रो अप्ठ्यारोमा मद्दत पनि मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ र घरका दाजुभाइ इष्टमित्र आदिसँग पनि तपाईहरूले आफ्ना कुराहरू राख्नु राम्रो हुनेछ। आज पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा सुमधुर सम्बन्ध अथवा तपाईहरूको सम्बन्ध अलिकति केही न केही राम्रो रहने यस्तो प्रकारको देखिन्छ। एकअर्कालाई बुझ्ने समय हो। पहेँलो वा रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहे राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू जति पनि गृहस्थमा हुनुहुन्छ अथवा गृहस्थमा गृह कार्य गरिराख्नु भएको छ, गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि आजको समय राम्रो हो। सबै परिवारबाट लाभ लिन सक्ने समय हो भने राजनीतिमा पनि केही तपाईहरूले चाहिँ आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुनेछ भने खेल क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हो। विद्यार्थीवर्गलाई पनि उत्कृष्ट भाग्यबलको समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो वा रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
लियो सिंह राशि।
सिंह राशिको आजको दिन, आजको समय के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरूलाई दिनको सुरुवातमा पाँचौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा छैटौं भावमा प्रवेश गर्ने दिन हो। आज श्रेय तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको छ। भन्नुको मतलब तपाईहरूले काम गर्दै जाँदा अरूले फाइदा लिइरहेका थिए अथवा श्रेय चाहिँ अरूले लिइरहेका थिए भने आज त्यो श्रेय तपाईहरूलाई नै मिल्न सक्छ भन्न खोजिएको हो। तपाईहरूले गरेका दैनिक काम धन्दाबाट विशेष तपाईहरू सफल बन्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ धेरै व्यक्तिहरूबाट खुसी पनि लिन सक्नुहुन्छ भनेको धेरै व्यक्तिहरूसँग खुसी बाँड्न सक्नुहुन्छ भन्ने यस्तो समय हो। अध्यात्मतर्फ लाग्नका लागि केही प्रेरणा तपाईहरूलाई कोही व्यक्तिबाट मिल्छ भन्ने खालको समय पनि रहेको छ। बौद्धिक र चिन्तनमूलक काममा तपाईहरूको समय बित्ने खालको दिन हो अथवा चिन्तनमूलक काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। बन्धुबान्धव र दाजुभाइले तपाईहरूलाई केही सहयोग गर्छन् अथवा सकेको केही न केही साथ दिन्छन् भन्ने खालको दिन पनि रहेको छ। आफूलाई प्रतिष्ठा प्राप्त हुने कुनै पनि कार्यक्षेत्रमा ज्यादा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आज कुनै पनि विवादमा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। हुन त कुनै पनि विवादित विषयमा तपाईहरू रुमल्लिनु भएको थियो भने त्यसलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा सन्तति वर्ग अथवा इष्टमित्र आदिबाट केही सुख र सन्तोष तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज अभिभावक वर्ग आदिले तपाईहरूले विशेष आफूले खटेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। इष्टमित्र आदिले तपाईहरूको प्रशंसा गर्दछन् अथवा इष्टमित्र आदिले तपाईहरूलाई केही साथ दिन्छन् भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले गुमेको अधिकार प्राप्तिका लागि विशेष अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले अध्यात्मतर्फ लाग्न सक्ने भएका कारणले गर्दा आजको दिनमा तपाईहरू अलिकति केही न केही नयाँ नयाँ खोजमा पनि अगाडि बढ्न सक्नुहुनेछ। केही नयाँ ज्ञान प्राप्तिका लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज व्यर्थका तर्क र बहस आदिमा लाग्नु त्यति राम्रो तपाईहरूका लागि हुँदैन। सही तर्कमा तपाईहरू अगाडि बढ्नुहुन्छ भने धेरै व्यक्तिबाट सम्मान प्राप्त गर्न सक्ने खालको दिन पनि रहेको छ। आज पनि मामूली पक्षबाट अथवा आमाको अथवा मामाको सल्लाह अनुसार गरिएको कामबाट तपाईहरूलाई फाइदा नहुने होइन कि फाइदा हुन्छ, तर तपाईहरूले सही व्यक्तिबाट सल्लाह चाहिँ लिनुपर्छ, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले श्रेय प्राप्त गर्न सक्ने खालको दिन रहेको छ। तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले विशेष खटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा रातो वा निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। केही खुसीका खबरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्य आदिसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। अथवा परिवारका इच्छा सिद्धिका लागि तपाईहरू अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। विशेष चिन्तनमूलक काममा तपाईहरू अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। प्रेमी प्रेमिकाका लागि नराम्रो समय छैन। तपाईहरू गृहिणी वर्गका लागि पनि राम्रो समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो वा निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
कन्या राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने भए पनि आज दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आजको दिनमा तपाईहरूले गरेको निर्णय सार्थक हुन्छ। कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने दिनको अन्त्यतिर तपाईहरू काममा अगाडि बढ्नु राम्रो हुनेछ। आफूले जानेका बुझेका व्यक्तिसँग सङ्गत गरेर काम गर्नु राम्रो हुनेछ। पहिलेदेखि कुनै पनि अप्ठ्यारोमा पर्नु भएको थियो र अब फेरि तपाईहरू चाहिँ त्यस्तै काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ आज झन ठुलो दलदलमा फस्न सक्ने खालको समय पनि हो। त्यसैले जोगिएर अगाडि बढ्नुहोला। कसैले केही कुराहरू भन्दैछन् भने मैले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरालाई विशेष विचार पुर्याएर अगाडि बढ्नुहोला। आज ज्ञान, बुद्धि र विवेकलाई सही प्रयोग गर्न सके मात्र तपाईहरू सफल बन्न सक्नुहुनेछ। भन्नुको मतलब आफूले सही ज्ञान अरूलाई दिनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। सकेसम्म प्रकाशन अथवा ज्ञानगुण आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। कतै फस्ने अथवा डुब्ने खालको समय दिनको सुरुवातमा तपाईहरूका लागि देखिन्छ। बौद्धिक र साहित्यिक सृजनात्मक क्षेत्रमा समय यापन हुन सक्छ भन्ने खालको समय पनि तपाईहरूका लागि भएका कारणले गर्दा आजको दिनमा जे काम गर्दाखेरि पनि ज्यादा बलभन्दा बुद्धिको उपयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले जति पनि घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ कहीँ न कहीँ घर परिवारका सदस्य आदिको समस्यालाई हल गर्दै हुनुहुन्छ भने नराम्रो समय होइन, तर अलिक गाली पाइन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले ताली प्राप्तिका लागि अलि समय कुर्नुपर्छ भन्ने खालको दिन रहेको छ। हजुरहरू जति पनि दम्पति हुनुहुन्छ अथवा दाम्पत्य जीवनलाई सहज सरल ढङ्गले अगाडि बढाउन चाहनुहुन्छ भने आजको समय ठिकठिकैको हो हुन त, तर अलि बिहानको समयमा कतै विवादमा तपाईहरू पर्न सक्ने अथवा कतै अप्ठ्यारोमा पर्न सक्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। आज घरिघरि तपाईहरूलाई एक्लो भएको महसुस पनि हुन्छ भन्ने खालको दिन रहेको छ। हजुरहरूले खर्च वर्च आदिमा कन्ट्रोल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आफूसँग प्राप्त भएको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। हजुरहरू जति पनि घरभन्दा टाढा अथवा प्रवास क्षेत्रमा बसेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने अलि बेसी ज्यादा तपाईहरूले मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउँदा सजाउँदै पनि कतै अप्ठ्यारो पो पर्छ कि भन्ने यस्तो प्रकारको समय देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरूले सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने कहीँ कार्यक्षेत्रमा डिस्टर्ब आउन सक्छ अथवा कसैले तपाईहरूलाई चाहिँ डिस्टर्ब ल्याइदिन सक्छन् भन्ने यस्तो अवस्था रहनेछ। तर तपाईहरूले जस्तै आफ्नो प्राइभेट कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ र तपाईहरू चाहिँ पहिलेदेखि नै निरन्तर त्यही काममा खटिराख्नु भएको थियो भने खासै आत्तिनु पर्दैन र पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने चाहिँ आज अलिकति सचेत रहनुपर्छ। छात्र छात्रा विद्यार्थी वर्गले भने जस्तो लाभ लिन अलि हम्मे हम्मे पर्न सक्ने खालको दिन आज पनि रहेको छ। अलिकति फुर्सदिलो समय तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि छात्र छात्राका लागि चाहिँ देखिएको छ। खेल मनोरञ्जन आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको दिन हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलर वा रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
लिब्रा तुला राशि।
तुला राशिका लागि आजको दिन आजको समय के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुँदै जान्छ, आउनुहोस् पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तृतीय भावमा पराक्रम भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। आजको दिनमा सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्ने खालको समय रहेको छ। कामको अनावश्यक चाप तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज मानसिक रूपमा कतै उद्वेगपूर्ण वातावरण दिनको अन्त्यतिर तपाईहरुका लागि रहनेछ। परिवारमा रमाइलो जमघटको समय पनि रहेको छ। आज गोपनीय ढंगले कुनै पनि काम गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। कुनै पनि काम गर्दा अलिकति गोप्यता अपनाउनै पर्छ। कसैलाई खुलेर आफ्ना कुराहरू राख्नतिर लाग्नुभयो, कसैलाई भन्नुभयो भने आफू अलिकति अप्ठ्यारोमा पर्न सकिन्छ कि कसैले कहीँ न कहीँ अप्ठ्यारोमा पार्न सक्छन् कि भन्ने यस्तो अवस्था रहनेछ। आफूले गरिएको क्रियाकलापमा सफलता प्राप्तिका लागि पनि तपाईहरू खुलेर लाग्नुपर्नेछ। बन्द व्यापार आदिका क्षेत्रमा अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय तपाईहरुका लागि देखिएको छ। हुन त दिनभरि जसो तपाईहरूलाई दोस्रो व्यक्तिले अप्ठ्यारोमा पार्न खोजे तापनि उनीहरू आफै अप्ठ्यारोमा पर्छन्। तपाईहरूले गरेको कामबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने विशेष एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज सुख सुविधाका सामग्रीहरूको जोहो गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले घर परिवार नाता गोता आफन्त आदिसँग घुलमिल भएर अगाडि बढ्नु राम्रो हुनेछ। हुन त तपाईहरू जति पनि घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले विशेष खटे अनुरूप लाभ लिन सक्ने खालको समय पनि रहेको छ। आज शरीरमा उत्पन्न भइरहेका विविध चुनौती र समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले जस्तै कोही जीवनसाथी आदिसँग मिलेर काम गर्दै हुनुहुन्छ भने विशेष आजको दिनमा उनीहरूको कुरा पनि तपाईहरूले सुन्नुपर्छ भन्ने खालको समय हो। जस्तै विवाहित हुनुहुन्छ भने आज परिवारमा घर सल्लाह गरेर नै काम गर्नु राम्रो हुनेछ। आज राम्रो नराम्रो दुवै खालका समाचारहरू तपाईहरूले सुन्न सक्ने खालको दिन पनि रहेको छ। भन्नुको मतलब तपाईहरूले आजको दिनमा काम गर्दै जाँदा कोही कोही व्यक्तिहरूले खराब कुराहरू पनि सुनाउन सक्छन् भन्ने खालको दिन रहेको छ। आज अलिकति राजनीतितर्फ तपाईहरूको केही चासो पनि बढ्न सक्छ भन्ने खालको दिन रहेको छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूले जस्तै दाजुभाइ इष्टमित्र आदिबाट पनि केही लाभ लिन सक्ने अथवा समाजसेवामा तपाईहरूको चाहिँ ध्यान जाने, मन जाने र खटिरहँदाखेरि धेरै व्यक्तिले तपाईहरूलाई साथ दिने यस्तो अवस्था पनि रहनेछ। तर जब दिनको अन्त्यतिर आउँछ तब चोटपटकको समय तपाईहरुका लागि रहनेछ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ अथवा गाडी घोडा आदिको प्रयोग गर्दै हुनुहुन्छ भने बेलुकादेखि उता अलिकति होस पुर्याउनुपर्छ अथवा तपाईहरूले सचेत रहनै पर्छ भन्ने यस्तो समय हो। खैरो वा चाहिँ हरियो रङको प्रयोग गर्नुभयो भने अलिकति केही होलो खोकुलो हुन सक्छ, केही अप्ठ्यारोबाट बच्न सकिन्छ। तपाईहरू विद्यार्थीवर्गले अलिक कडा मेहनत गर्नुपर्ने खालको दिन आजको दिनमा रहेको छ भने तपाईहरू जति पनि चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरूले पनि अलिक सचेत रहनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो वा खैरो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन हो। मेवा मिष्ठान्न आदि खाने वातावरण प्राप्त हुन सक्ने खालको समय तपाईहरुका लागि देखिएको छ अथवा खानपानमा केही सुधारको संकेत देखिएको छ। आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धिको समय हो। कसैले मानहानि गरिरहेका थिए, तपाईहरुलाई केही नराम्रो चाहिँ वचन बोलिरहेका थिए भने पनि त्यसलाई पचाउन सकिन्छ र तपाईहरुले राम्रो सबक पनि सिकाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सानोतिनो प्रयास आफूले गरिरहनुपर्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि देखिएको छ। आज आध्यात्मिक भावनाको विकास हुन्छ अथवा अध्यात्मतर्फ तपाईहरूको झुकाव रहन्छ। यदि रह्यो भने तपाईहरूलाई मनमा शान्ति पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। धार्मिक र सामाजिक काममा हजुरहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि केही हदसम्म राम्रो हुन्छ। धेरै व्यक्तिहरूले तपाईहरूलाई साथ सहयोग सपोर्ट गर्छन् भन्ने खालको दिन पनि रहेको छ। दाजुभाइ र बन्धुबान्धव आदिले दिएको सल्लाह अनुसार कुनै पनि कामबाट तपाईहरूलाई हानि हुने खालको दिन चाहिँ होइन। अझ तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ काममा खटिरहँदाखेरि लाभ पनि लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। आज भाग्योन्नतिको समय पनि तपाईहरूका लागि देखिएको छ। हजुरहरूले महत्त्वपूर्ण सल्लाह परिवारबाट पनि लिन सक्नुहुन्छ भने बाहिरी व्यक्तिबाट पनि आजको दिनमा लिन सक्नुहुन्छ। हुन त नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान हुने अथवा नयाँ नयाँ कोही व्यक्तिहरू तपाईहरूको जीवनमा आउन सक्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आजको दिनमा व्यावहारिक बन्नु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त तपाईहरूले अरूको कुनै पनि कामधन्दा आदिमा खट्दै हुनुहुन्छ भने पनि सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ र केही दायित्व थपिन्छ भन्ने दिन हो। वित्तीय क्षेत्रलाई सुधार गर्न सक्ने दिन हो अथवा वित्तीय क्षेत्रमा पहिलेदेखि तपाईहरू खटिराख्नु भएको छ, जस्तै व्यापार व्यवसाय आदिका क्षेत्रमा हो भने आज नराम्रो समय होइन। तपाईहरूले नयाँ कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्नका लागि केही योजनाहरू बनाउन सक्ने खालको समय पनि रहेको छ अथवा नयाँ नयाँ काममा पहिलेदेखि खटिराख्नु भएको छ भने विशेष आज पनि खट्नु मन पर्छ भन्ने खालको दिन हो भने कृषि, वन र माटोसँग सम्बन्धी व्यवसायी तपाईहरू हुनुहुन्छ अथवा त्यही व्यवसायमा तपाईहरू पहिलेदेखि हुनुहुन्छ, केही अनुभव पनि छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। केही अवसर प्राप्तिको समय पनि हो अथवा त्यही क्षेत्रमा काम गर्ने महानुभावहरूलाई केही अवसर पनि प्राप्त हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले केही अलिकति काहीँ न काहीँ अप्ठ्यारा स्थितिहरूलाई सुधार गर्ने खालको समय पनि हो भने सेतो अथवा घिउ कलरको प्रयोग गर्दै कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। केही खुसी तपाईहरूलाई मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा दक्षिण दिशालाई दाहिने बनाएर कुनै पनि कामको सुरुवात गर्नु अझ तपाईहरूलाई राम्रो हुन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै राजनीतिमा रहने महानुभावहरूका लागि केही हदसम्म समय सुधार देखिएको छ भने तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा हुनुहुन्छ भने विशेष लाभदायक समय तपाईहरूका लागि रहेको छ। आफूले गर्ने मेहनत चाहिँ गर्न नछोड्नुहोला। कतै यात्रामा निस्कने महानुभावहरूका लागि पनि राम्रो समय हो। श्रम गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो वा घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
सेजिटेरियस, धनु राशि।
धनु राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिमै चन्द्रमा ग्रह दिनको सुरुवातमा रहने भए पनि आज दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज आर्थिक पक्षलाई सुधार गर्न सक्ने खालको समय हो। सन्तुलनमा काम गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। धेरै तपाईहरूको चाहिँ दिमागमा विचारहरू आउँछ भन्ने खालको दिन पनि रहेको छ। कुनै तपाईहरू मुद्दा मामिला अथवा त्यस्तै केहीमा हुनुहुन्थ्यो भने केही न केही त्यसलाई सफल बनाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। अथवा तामेलीमा परेका कुनै पनि फाइलहरूलाई खोल्न चाहनुहुन्छ भने विशेष तपाईहरूका लागि राम्रो समय हो। आज अलिकति मार्मिक हिसाबले कोही व्यक्तिहरूले केही कुराहरू भनिरहेका छन् भने त्यो प्रति ज्यादा तपाईहरूको ध्यान रहन्छ भन्ने खालको समय हो। आज अलि उच्च सोच तपाईहरूले राख्नुपर्छ र उच्च पदस्थ व्यक्तिहरूसँग तपाईहरू घुलमिल हुने प्रयास गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। हातमा अचानक सोच्दै नसोचेको केही चिजवस्तुहरू प्राप्तिको समय पनि रहेको छ। एक प्रकारले भने अर्को प्रकारले केही सरसामग्रीहरू टुट्न फुट्न सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। मित्र र सहयोगी आदि असाध्यै सहायक तपाईहरुका लागि रहन सक्छन् अथवा मित्र सहयोगी आदिले तपाईहरुलाई केही साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि साथ दिन्छन् भन्ने खालको समय रहेको छ। आज हर्ष र प्रसन्नताका बीचमा तपाईहरु कुनै पनि काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। स्वादिष्ट भोजन आदि प्राप्तिका लागि राम्रो समय तपाईहरुका लागि देखिन्छ। हुन त खानपानमा पनि केही सुधारको संकेत तपाईहरुका लागि देखिएको छ। आज आफूले बोलेका कुराहरू तपाईहरुले पुरा गर्न सक्ने खालको समय पनि रहेको छ। कोही पनि व्यक्तिहरूलाई आफ्ना कुराहरू राख्नुपर्ने अथवा आफ्ना कुराहरू सुनाउनु पर्ने यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा छुट्टै पहिचान तपाईहरुले बनाउन सक्ने खालको दिन हो। घरिघरि बोलीमा उताउलोपना तपाईहरुमा देखा पर्न सक्छ भन्ने खालको समय पनि रहेको छ। यसमा चाहिँ अलि विचार पुर्याउनुहोला। आफूले कसलाई के कुरा भन्दैछु भन्ने कुरामा चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज लेनदेन र कारोबारमा तपाईहरुले लाभ नलिने भन्ने खालको समय चाहिँ होइन, तर अलि केही हम्मे हम्मे पर्छ। कोही व्यक्तिहरूले तपाईहरुलाई फसाउने अथवा अलिकति कहीँ न कहीँ डुबाउने प्रयास चाहिँ गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। हलुका रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आज कृषि अथवा कृषिजन्य कुनै पनि पेसा अथवा कुनै पनि व्यवसाय आदिमा तपाईहरु संलग्न भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आज धेरै व्यक्तिहरूसँग चाहिँ चिनजान गर्ने यस्तो प्रकारको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। आज घरिघरि एकोहोरो तपाईहरू बन्न सक्ने खालको समय हो, तर त्यसो नगर्नुहोला। अलिकति कहीँ न कहीँ बरु अध्यात्मतिर लाग्ने, मन शान्त बनाउने प्रयासमा लाग्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले आफ्नो बौद्धिक स्तरलाई उकास्ने प्रयास पनि अझै गरेर अगाडि बढ्नु राम्रो हुन्छ। हुन त छात्र छात्राले चाहिँ केही ज्ञानहरू लिन सक्नुहुन्छ, नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुन्छ अनि तपाईहरुलाई राम्रो पनि हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ भने खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो हुन्छ। केही न केही खुसी तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्याप्रिकन मकर राशि।
मकर राशिको आजको दिन, आजको समय के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट दिनको सुरुवातमा 12औं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा प्रवेश गर्ने दिन हो। तपाईहरुले आफूले ताके अनुरूप कुनै पनि कामधन्दा आदिमा विशेष खटेर डटेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। हुन त तपाईहरुले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तर आज जति व्यक्तिहरूलाई तपाईहरुले भाउ दिनुहुन्छ त्यति नै उनीहरूले तपाईहरुलाई पेल्न खोज्छन्, अलिकति अप्ठ्यारोमा पार्न खोज्छन्, अलि होस पुर्याउनुहोला। र जो व्यक्तिहरूसँग तपाईहरु मिलेर अगाडि बढ्दै हुनुहुन्छ तिनै व्यक्तिलाई कोही व्यक्तिहरूले अलिकति काहीँ न काहीँ अप्ठ्यारो चाहिँ ल्याइदिन सक्ने खालको समय पनि रहेको छ। यो कुरामा पनि ध्यान दिनुहोला। आजको दिनमा मनमा देखिएका निरसता र खिन्नता बिस्तारै हट्दै जान्छ, तर दिनको सुरुवातमा आज पनि केही तपाईहरू खिन्न चाहिँ रहनु नै हुन्छ भन्ने यस्तो अवस्था हो। तर बिस्तार बिस्तार जब दिन ढल्किँदै जान्छ तब मिश्रित प्रभाव भएको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले धेरै दुःख गर्नु हुँदैन। आजको दिनमा अलिकति केही न केही मलाई चाहिँ राम्रै होस् अथवा केही दुःख नगरिकन चाहिँ राम्रो होस् भन्ने यो भाव पनि तपाईहरूमा पलाउँछ। जति दुःख गरे पनि यही रहेछ भन्ने यो भाव पनि घरिघरि तपाईहरूमा आउँछ। र आज सुख दुःख, आय व्यय, सफलता असफलता झन्डै उस्तै उस्तै हुन्छ भन्ने खालको दिन रहेको छ। आज व्यवसायतर्फ तपाईहरुको मन आकर्षित हुने व्यवसायका लागि चाहिँ देखिन्छ। जस्तै तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ भने चाहिँ अलि बेलैमा काममा खट्न पाए हुन्थ्यो भन्ने यो भाव पनि तपाईहरुमा आउँछ भन्ने खालको दिन हो। आज अल्छी गरेर बस्नु, चुप लागेर बस्नु तपाईहरुको जीवनमा राम्रो हुँदैन। आजको दिनमा मित्रवर्ग आदिलाई आफ्ना मनका कुराहरू तपाईहरुले राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अथवा मित्रवर्ग आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आज आफूभन्दा अग्रज व्यक्तिहरूका समस्यालाई तपाईहरुले बुझिदिनु पर्ने खालको समय पनि रहेको छ। हजुरहरूले चाहिँ आज एउटै कुरालाई सोचेर खिन्न भइरहनु राम्रो हुँदैन र घरिघरि तपाईहरु निराश बनिरहनु पनि राम्रो हुँदैन। व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। हरियो वा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ अनि तपाईहरु सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ अलिक कठिन मेहनत गर्नुपर्छ, भनेको अलिकति कडा मेहनत गर्नुपर्छ। सानो हेलचक्राइले गर्दा आफू अप्ठ्यारोमा पर्न सकिन्छ। यस्तो समय हो। आज कोही दोस्रो व्यक्तिले छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने चाहिँ तपाईहरुबाट पनि केही ज्ञान लिन सक्छन् भन्ने खालको समय रहेको छ। अरूलाई फुर्क्याएर तपाईहरुले काम बनाउनु पर्ने समय हो। आफूले रिसाउनतिर लाग्यो भने त्यति राम्रो हुँदैन। यो कुरामा पनि तपाईहरुले ध्यान दिनुहोला। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरु चाहिँ कतिपय खेल क्षेत्रमा हुनुहुन्छ भने आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि चाहिँ देखिएको छ। र हजुरहरू जति पनि घरभन्दा टाढा अथवा जति पनि हजुरहरू प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि पनि दैनिक कामबाट लाभ मिल्छ भन्ने खालको समय पनि रहेको छ। भनेको दैनिक आफूले गरिरहेको कामबाट चाहिँ राम्रै हुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ। आजको दिनमा हजुरहरू जति पनि कृषक वर्ग हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ, तपाईहरुका लागि ठिकठिकैको समय हो। अलि चोटपटकबाट चाहिँ आज पनि बच्नुपर्छ है भन्ने खालको दिन चाहिँ रहेको छ। र आज चिल्लो पिरो आदि खानपानबाट थोरै सुरक्षित रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो वा सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा दिनको सुरुवातमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज घरिघरि वैराग्य तपाईहरुमा रहन सक्छ। काम गर्दै जाँदाखेरि कामबाट लाभ नमिल्ने भन्ने खालको समय चाहिँ होइन, तर अधिक आफूले ज्यादा खोजिन्छ र त्यो खोजेको उपलब्धि बेलुकातिर चाहिँ अलिक प्राप्ति हुँदैन। दिनभरि जसो तपाईहरुलाई अलिकति काममा अगाडि बढ्दै गर्दा केही सहज महसुस नै हुन्छ। केही अप्ठ्यारोहरूले पारे तापनि आफू चाहिँ ती अप्ठ्याराहरूलाई छिचोलेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ कतै अल्मलिन पनि सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। पशुपालन र कृषि व्यवसायमा संलग्न रहने महानुभावहरूले पनि आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। दान पुण्य वा परोपकार आदिका क्षेत्रमा तपाईहरू अगाडि बढिरहने महानुभावहरूलाई केही खुसी पनि मिल्छ, आनन्दित पनि तपाईहरू बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। दूरदराजमा रहेका आफन्त आदिसँग तपाईहरूले आफ्ना मनका कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अथवा दूरदराजमा भइरहेका केही गतिविधि आदिप्रति तपाईहरूको चासो रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले बिहानको समयमा असल काममा अगाडि बढ्न सक्नुहुनेछ। असल असल सोच पनि तपाईहरूमा आउँछ र अध्यात्मतर्फ तपाईहरुको ध्यान मन केन्द्रित पनि दिनको सुरुवातमा हुन्छ अथवा कतै मठ मन्दिर आदिको दर्शन गर्नतर्फ तपाईहरुलाई कोही व्यक्तिहरूले प्रेरित पनि गर्न सक्छन् भन्ने यस्तो अवस्था पनि रहनेछ। जब जब दिन छिपिँदै जान्छ तब तब तपाईहरुमा भइरहेका विविध चुनौतीहरूमा चाहिँ वृद्धि हुन सक्छ। दिन छिपिँदै जाँदा वैराग्य अथवा निराशाका भावहरू तपाईहरु जुनसुकै क्षेत्रमा काम गर्ने महानुभावहरूमा पनि यो ज्यादा रहन्छ, यस्तो अवस्था रहनेछ। कोही पनि व्यक्तिहरूसँग तर्क गर्नुपर्ने अवस्था आउन सक्छ। एउटा सानो कुरालाई लिएर दोस्रो व्यक्तिले तपाईहरुको खेदो खन्न सक्छन् भन्ने खालको दिन एक प्रकारले देखिएको छ। आज कुनै पनि चाहिँ अप्ठ्यारोमा परेका व्यक्तिहरूको उद्धारका लागि रुपैयाँ पैसा खर्च गर्नुपर्ने अवस्था पनि सृजना हुने खालको दिन रहेको छ। हुन त खर्च वर्च आदिमा कन्ट्रोल गर्नु राम्रो हो, तर आज खर्चमा मन ज्यादा हौसन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। आज आफ्नो पेसामा ज्यादा ध्यान दिनु तपाईहरुका लागि राम्रो हुनेछ। कतै अध्यात्मतर्फ तपाईहरु लागिरहने व्यक्ति हुनुहुन्छ भने त्यही क्षेत्रमा अलिकति केही दान पुण्य आदिमा चाहिँ ध्यान रुचि रहन्छ भन्ने खालको समय पनि यो पनि भन्न सकिन्छ। आज सन्तति पक्षबाट अभिभावक वर्गलाई केही सर सहयोग दिनको सुरुवातमा प्राप्ति हुन्छ, तर दिनको अन्तिममा भने आज घर परिवारका सदस्य आदिको इच्छा पूर्तिका लागि केही रुपियाँ पैसा खर्च गर्नुपर्ने यस्तो अवस्था पनि आउनेछ। निलो वा हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। केही खुसीका खबरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले भोगविलासतर्फ ध्यान मन केन्द्रित गर्न सक्ने खालको समय पनि रहेको छ। आज पशुपालन अथवा कृषि व्यवसायतर्फ तपाईहरू रहने महानुभावहरू हुनुहुन्छ भने त्यस क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। केही खुसी तपाईहरूलाई मिल्छ भन्ने खालको दिन रहेको छ। हजुरहरू ज्यादा लगनशील बन्नुहोला। हजुरहरू जति पनि जस्तै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने त्यहाँ चाहिँ अलिक खर्चमा कन्ट्रोल गर्नुभयो भने अझ राम्रो हुन्छ, यसरी चाहिँ भन्न खोजिएको हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा राजनीतिमा रहने व्यक्तिहरूले बेलुकातिर अलि विचार पुर्याउनु होला, शत्रुहरू ज्यादा वृद्धि हुन्छन् भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज धेरै व्यक्तिहरूसँग तपाईहरू घुलमिल हुनुपर्ने अवस्था पनि आउन सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो वा हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
पाइसेस मीन राशि।
मीन राशिका लागि आजको दिन आजको समय के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज केही जिम्मेवारी तपाईहरूले चाहिँ वहन गर्नुपर्ने खालको समय हो। मुद्दा मामिला झै झमेला आदिबाट टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त तपाईहरूले काम गर्दै जाँदा प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सम्मान र सहयोग अरूबाट प्राप्तिको समय रहेको छ। सामाजिक क्षेत्रमा काम गर्दै जाँदा वर्चस्व स्थापना गर्ने अथवा समाजसेवाबाट धेरैको मन आफूतिर केन्द्रित गर्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय पनि रहेको छ। प्रतिस्पर्धीहरू परास्त हुँदै जान्छन् भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा आम्दानीका क्षेत्रमा गरिएको प्रयासमा सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ र तपाईहरूले प्रयास गरेर अगाडि बढी नै रहनुपर्छ। आज व्यावहारिक तपाईहरू बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू उत्साहमा केही न केही वृद्धि हुने भएका कारणले गर्दा उत्साहित पनि बन्न।
सक्नुहुनेछ। आजको दिनमा हरेक ठाउँमा तपाईहरूले सर सहयोग अरूबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। साथीभाइ इष्टमित्र आदिबाट सहयोग पनि तपाईहरूले प्राप्त गर्न चाहिँ सक्नुहुनेछ। पहिलेदेखि रोकिएको अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। घमण्डी व्यक्तिहरूबाट अलिकति दूर रहनु नै तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा नोकरीमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। अथवा तपाईहरू पहिलेदेखि नै यस्तै नोकरी आदिका क्षेत्रमा अथवा कतै सरकारी अथवा प्राइभेट क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्थ्यो भने विशेष तपाईहरूले गरेको मेहनतको फल प्राप्त नगर्ने समय होइन, प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। रातो वा निलो रङको प्रयोग गर्दै दैनिक आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरू घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि विशेष तपाईहरूले खटे अनुरूप कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि जस्तै कोही शत्रुपक्ष आदिबाट बेदित पहिलेदेखि हुनुहुन्थ्यो अथवा शत्रुपक्षले तपाईहरूलाई सताइरहेका थिए भने उनीहरूलाई पनि तपाईहरूले सबक सिकाउने यस्तो महत्त्वपूर्ण समय रहेको छ। जे काम गर्दाखेरि पनि आफूले सही तरिकाले नियम र अनुशासनमा रहेर अगाडि बढ्नुहोला। अरूले तपाईहरूलाई केही थिचोमिचो गर्न खोजे तापनि उनीहरू नै आफू कमजोर बन्छन्। तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, आफूले मेहनत गरिराख्नु भएको छ भने तपाईहरूले मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ, केही खुसी आर्जन गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। पूर्ण निराश भइरहनु तपाईहरूका लागि राम्रो हुँदैन र एकोहोरो बनिरहनु राम्रो हुँदैन। छात्र छात्रा विद्यार्थीवर्गलाई उत्तम भाग्यबलको समय हो। तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रम गरेर पनि विशेष लाभ लिन सक्नुहुन्छ। अनि तपाईहरू जति पनि घरभन्दा टाढा रहने अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरू गृहिणी वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो वा निलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि। इष्टदेव बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ। सबैको दिन शुभ रहोस्। धन्यवाद। भिडियोलाई सेयर गरिदिनु।